टेलिभिजनको कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म राज शाक्य। सधैँ जस्तै आज पनि कार्यक्रम स्थानीय सरकारमा नयाँ विषयवस्तु र नयाँ अतिथिसँग कुराकानी गर्नेछौँ। सधैँ जस्तै आज हामीले स्थानीय संरचना, स्थानीय नीति निर्माण, विकासका गति र पछिल्लो भावी कार्ययोजना गाउँपालिकाको के कस्तो छ भन्ने विषयमा कुराकानी गर्दै आएका छौँ। यसै विषयमा आज गजुरी गाउँपालिकाका उप-प्रमुख हामीसँग प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आफ्नो परिचय आफै आफ्नै आवाजमा दिनुहोस् न एकचोटि।
हुन्छ, नमस्कार। म सीता ढुङ्गाना, गजुरी गाउँपालिकाको उपाध्यक्ष, घर गजुरी।
हजुर, यो जुन स्थानीय संरचना निर्माण भए पश्चात गजुरी गाउँपालिकाको उप-प्रमुखको जिम्मेवारी सम्हाल्दै आइरहनु भएको छ, पछिल्ला दिनहरूमा कार्य गतिविधि गजुरी गाउँपालिकाको कस्तो छ?
अब यो हामी निर्वाचित भए पश्चातको यो 2.5 वर्षको अवधिमा हामी हिँडिराखेका छौँ। यो अवधिसम्म आइपुग्दाखेरि हामीले दुईवटा बजेट कार्यान्वयन गरिसकेका छौँ भने तेस्रो बजेट कार्यान्वयन भइराखेको छ। तेस्रो आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने क्रममा हामीले पहिलो वर्षभन्दा दोस्रो वर्ष, दोस्रो वर्षभन्दा तेस्रो वर्ष केही हाम्रा कार्यक्रमहरू, योजना, नीति तथा कार्यक्रमहरू चाहिँ परिमार्जित हुँदै हाम्रो आएको छ। हामीले त्यसरी बनाएका छौँ र त्यसलाई नै कार्यान्वयन गर्ने चरणमा छौँ। किन मैले परिमार्जितको कुरा गरेँ भने यो सङ्घीयता पहिलो चरण, पहिलो हो, अभ्यास हो। देशमै सङ्घीयता पहिलो अभ्यास हो र स्थानीय तह पनि त्यही सङ्घीयताको अभ्यासभित्रको एउटा कम्पोनेन्ट हो। त्यही चाहिँ कम्पोनेन्टभित्रको हामी एउटा पात्र हौँ। हामी नयाँ छौँ। हामी चाहिँ एउटा संविधान कार्यान्वयन गर्ने चाहिँ संविधानका चाहिँ पक्षधर हिमायतीहरू हामी जुन पात्रको रूपमा त्यहाँ उपस्थित भएका छौँ स्थानीय तहमा एज अ जनप्रतिनिधि। र यो काम गर्ने क्रममा हामीले पहिलो दोस्रो आर्थिक वर्ष पुरा गरिसकेपछि यो तेस्रो आर्थिक वर्ष चलिरहँदाखेरि हाम्रा परिमार्जित नीति तथा कार्यक्रमहरूसँग सम्बन्धित चाहिँ योजनाहरू, बजेटका कार्यक्रमहरू कार्यान्वयन भइरहेको छ।
यो गजुरी गाउँपालिका जुन पृथ्वी राजमार्गसँग जोडिएको गाउँपालिका पनि हो, जुन पृथ्वी राजमार्गमा हुने अत्याधिक हिंसाहरूको कुरा, राजमार्गभित्र हुने घटनाका कुराहरू, जुन पछिल्लो अवस्थामा जुन नीति निर्माणको कार्ययोजना तयार पारिरहँदाखेरि जुन विकासको योजना राजमार्ग क्षेत्रमा चाहिँ कस्तो छ?
हजुर। यहाँले भन्नुभएको गजुरी गाउँपालिका राजमार्गसँग जोडिएको राजमार्ग गाउँपालिका चाहिँ हो। पृथ्वी राजमार्गसँग जोडिएको गाउँपालिका हुँदाहुँदै 16 किलोमिटर सडक जुन गाउँपालिकाको किनारै किनार मात्र जान्छ, चाहिँ 137 वर्ग किलोमिटर चाहिँ क्षेत्रफल रहेको गजुरी गाउँपालिकाको क्षेत्रफल गएर मकवानपुरको सिमानासम्म जोडिएको छ।
हजुर
तपाईँ चाहिँ राजमार्गबाट 15 मिनट 20 मिनट मात्रै वाकिङ डिस्टेन्समा हिँड्नुभयो भनेदेखि तपाईँ पैदल यात्रा गर्ने बित्तिकै त्यहाँबाट दुर्गम क्षेत्र सुरुवात हुन्छ र भौगोलिक अवस्था पनि त्यस्तै छ। अनि त्यो चाहिँ भिरालो जमिन जुन चाहिँ विकासलाई स्थिरता दिन नसक्ने खालका चुनौती, भौगोलिक चुनौतीको कुरा हामीसँग बाँकी छ। त्यसलाई चिर्दै चिर्दै हामीले विकास गर्ने क्रममा यहाँले के भन्नुभयो, राजमार्ग क्षेत्रका विकासलाई कसरी जोड्नु भएको छ भने चाहिँ राजमार्ग क्षेत्रको त बरु झिनोदैन हामीले गरेका विकासहरूलाई हामीले स्थिरता कायम राख्न सक्छौँ।
हजुर,
अलिकति चाहिँ चेतनशीलताको हिसाबले पनि हो, चेतनशीलताको हिसाबले पनि राजमार्ग आसपासका बस्तीहरूमा त्यहाँका नागरिकहरूमा हामीले विकासका, त्यहाँका नागरिकहरूलाई हामीले विकासका साझेदार अर्थात् गाउँपालिकाको विकास गतिविधिको एउटा सहयोगीको रूपमा हामीले हाम्रो चाहिँ हामीसँगै साथमा लिएर हिँड्न सक्छौँ भने अलिकति ग्रामीण भेग जुन छ, अझै भन्दाखेरि तपाईँलाई गाउँपालिकाको कुल जनसङ्ख्याको 16% जनसङ्ख्या चेपाङ समुदाय छ।
यो जुन अब ग्रामीण क्षेत्रको हिसाबले। हजुर,
त्यस्तै गरी चाहिँ तामाङ समुदायहरू लगायतको त्यो समुदायले त्यो जातले फरक पार्ने कुरा होइन कि चाहिँ शैक्षिक हिसाबले पनि पिछडिएको, आर्थिक एउटा चाहिँ आय आर्जनका हिसाबले पनि निम्न आय आर्जन आय स्तर भएका जनसमुदायहरू र अन्य चेतनाका हिसाबले पनि कतिपय सूचनाहरूको पहुँचबाट धेरै वर्षदेखि पछाडि परिरहनु भएको समुदायहरूमा हामीलाई काम गर्न, साँच्चै भन्दाखेरि भुइँ मान्छेहरूसँग काम गर्न, ग्राउन्डमै भएको, सतहमै भएको काम चाहिँ जनताहरूलाई माथि उकास्नको लागि हाम्रा केही योजनाहरू छन्, नीति कार्यक्रमहरू छन्, सोही अनुसारको बजेट हामीले विनियोजन गरेका छौँ। ती कार्यान्वयन गर्ने चरणमा हामीले अपेक्षित लाभ अहिले हासिल गरिसकेका छैनौँ, तर सुधारोन्मुख, विकासोन्मुख चाहिँ छ।
जुन अब ग्राउन्ड लेभलको मानिसको आर्थिक समृद्धिको कुराहरूलाई गाउँपालिकाले चाहिँ यस्तो जुन कार्ययोजना पनि तयार पारेको होला, जुन पछिल्लो अवस्थामा चाहिँ ग्राउन्ड लेभलको मानिसलाई उकास्नको लागि, आर्थिक वृद्धि दरको लागि यो यस्तो योजना भन्ने कुरा केही छ त्यस्तो?
हो, अब स्वाभाविकै रूपमा चाहिँ यो अहिलेको यो बजेट निर्माण चरण जुन 14 चरणबाट खुम्चेर 7 चरणमा आएको छ भने जस्तै विकासको क्षेत्र पनि त्यसको परिमार्जित भएको छ। विकासको 5वटा क्षेत्रमध्ये चाहिँ पूर्वाधार, आर्थिक, सामाजिक विकास, वन वातावरण व्यवस्थापन लगायत संस्थागत सुशासन, यी 5वटा विकास क्षेत्रलाई हेर्दाखेरि तपाईँले भन्नुभएको जनताको समृद्धिसँग जोड्ने, जनताको आयस्तर उकास्ने खालको विकास भनेको चाहिँ तपाईँको आर्थिक विकास अन्तर्गत पर्दछ। आर्थिक विकासमा विशेष गरी कृषि, पर्यटन, रोजगारी, आयमूलक अन्य चाहिँ सपोर्टिभ कामहरू त्योभित्र पर्दछ। र हामीले बजेट बनाउँदाखेरि पनि त्यही क्षेत्रलाई बढी फोकस गरेर विशेष गरी हाम्रो गजुरी गाउँपालिका कृषि पेसासँग चाहिँ आबद्ध धेरै चाहिँ नागरिकहरू, धेरै चाहिँ जनसमुदायहरू कृषि पेसासँग चाहिँ आबद्ध हुनुभएको र त्यसमा निर्भर हुनुभएको कारणले त्यसलाई नै व्यावसायिकता तर्फ लैजाने, त्यसलाई नै व्यवसायीकरण गर्ने, अलिकति औद्योगिकरण गर्ने, यान्त्रिकरण गर्ने भन्ने हिसाबले हामीले त्यतापट्टि लम्केका छौँ भनेदेखि सँगसँगै स्वरोजगारको पाटोमा चाहिँ नागरिकहरूलाई स्वतःस्फूर्त रूपमा अगाडि बढाउनु पर्छ, जसका लागि सिपहरूको आवश्यकता पर्दछ, ज्ञानहरूको आवश्यकता पर्दछ। एन्टरप्रेन्योर कसरी बन्ने, स्वरोजगार कसरी बन्ने, उद्यमी कसरी बन्ने भन्ने खालका चाहिँ पहिला त ज्ञानकै आवश्यक पर्छ, अनि सिपको आवश्यकता पर्छ, त्यस्ता खालका कलाको आवश्यकता पर्छ र अन्तमा गएर त्यसको लगानीको आवश्यकता पर्छ भन्ने हिसाबले हामीले त्यस्ता सिप तालिम हस्तान्तरण सँगसँगै बिउ पुँजी, सर्टेन पर्सेन्ट अनुदानका कार्यक्रमहरू हामीले अगाडि ल्याएर चाहिँ व्यक्तिको प्रत्यक्ष चाहिँ आय स्तरमा वृद्धि हुने अर्थात् प्रति व्यक्ति आय वृद्धि गर्ने कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ।
कतिपय अब यो जुन युवाहरू चाहिँ बेरोजगारी भएर जाने र स्वरोजगार जुन स्वदेशमै हुने युवाहरू पनि आफूसँग भएको अनुभवको सर्टिफिकेट चिरानीमा हालेर सुत्ने प्रवृत्ति अझै पनि छ। त्यस्ता युवाहरूको लागि गाउँपालिकाको योजना चाहिँ कस्तो छ अहिले?
मैले तपाईँलाई भनिसकेँ, अहिले मैले भनेको आर्थिक विकासको पाटो लाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। सोही अनुसारको नीति कार्यक्रमहरू हाम्रो छ, जस अन्तर्गत हामीले विशेष गरी कृषि र पर्यटनको क्षेत्रलाई चाहिँ हामीले र रोजगारका चाहिँ क्षेत्रलाई हामीले चाहिँ त्यो विषयहरूलाई जोड दिने भनेर हाम्रो नीति कार्यक्रमहरूले सम्बोधन गरेको छ र सोही अनुसारको योजना बनाएर सिप हस्तान्तरण गर्ने सँगसँगै बिउ पुँजी अर्थात् सर्टेन पर्सेन्ट अनुदानमा हामीले त्यस्तै युवाहरू गर्ने भनेको काम त्यही युवा सर्कललाई नै हो। किनभने हामी चाहिँ 14 वर्ष मुनिका निकृष्ट चाहिँ बालश्रममा गनिने त्यो बालबालिकाले काम गर्ने भएनन्, ज्येष्ठ नागरिकहरूले काम गर्ने भएनन्, बिचको समुदायले बिचको चाहिँ उमेर समूहले गर्ने हुँदाखेरि पनि पहिलो प्राथमिकता भनेको युवालाई नै हो। युवाहरू तपाईँले भन्नुभयो जस्तो गाउँै रित्तिने गरी विदेश जाने त्यो चाहिँ प्रचलन चलिराखेको छ। त्यो हाम्रो लागि चुनौती हो। हाम्रो पहिलो दायित्व भनेको अब साँच्चै चाहिँ हाम्रो ठाउँको तपाईँको चाहिँ रिसोर्सहरूलाई, तपाईँ हाम्रो ठाउँको चाहिँ भनौँ त्यसका सम्भाव्यताहरूलाई प्रयोग गरेर सदुपयोग गरेर चाहिँ हाम्रै गाउँपालिकाभित्र चाहिँ परिश्रम गराएर युवाहरूको चाहिँ श्रमहरूलाई त्यहीँभित्र लगाएर आर्थिक वृद्धि दर कायम गर्ने हो भनेदेखि ती विदेशीका युवाहरूलाई रोक्न जरुरत छ भन्ने हामीले ठान्यौँ र उहाँहरूलाई रोक्नका लागि विभिन्न खाले कार्यक्रम ल्याउने क्रममा सर्वप्रथम हामी सिप दिने, ज्ञान दिने, पहिलो कुरा त उहाँहरूमा आत्मविश्वास बढाउने, गर्न सकिन्छ नेपालमा पनि, गर्न सकिन्छ आफ्नै गाउँपालिकामा पनि, गर्न सकिन्छ आफ्नै घरमा चाहिँ आफ्नै चुलोमा पाकेको खाएर, आफ्नै बारीमा गरेर, आफ्नै खेतमा काम गरेर अनि आफ्नै बजारमा बेचेर आफ्नै परिवारसँग बेलुका आनन्दले मिठो निन्द्रा सुत्न पाइन्छ भन्ने दिलाउने, त्यो बुझाउने हाम्रो अभिभाराभित्र आएको छ। हामी त्यही चरणमा अहिले अगाडि बढिरहेका छौँ। यसलाई भन्छ जागरणको चरण। जागरण भनेको चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम त त्यो 54 सालदेखि चाहिँ आयो, 51 सालदेखि आयो भने साँच्चै आफ्नो गाउँ आफै बनाउन चाहिँ त्यो युवाहरू बस्नुपर्छ यहाँ भन्ने कुराहरू जगाउने कुरा, बुझाउने कुरा र मोटिभेसनको पार्टमा अगाडि बढाउँदै उहाँलाई सिप ज्ञान हस्तान्तरण गर्दै बिउ पुँजी अर्थात् अनुदान सर्टेन पर्सेन्ट अनुदान समेत हस्तान्तरण गरेर उहाँलाई व्यावसायिक बनाउने कार्यक्रमहरू हामीले ल्याएर अघि बढेका छौँ।
जुन यो अब महिलाहरूको लागि हुने, आफै जुन न्यायिक समितिको अध्यक्ष पनि हुनुहुन्छ गाउँपालिकाको, महिलालाई हुने हिंसा जस्तो बालविवाह, बहुविवाहको प्रसङ्गलाई चाहिँ गाउँपालिकाले निर्मूलै पार्नको लागि कस्तो न्यूनीकरणको लागि कस्तो पहल चलिरहेको छ?
न्यूनीकरण।
तपाईँले राम्रो प्रश्न गर्नुभयो। यो प्रदेश नम्बर 3 ले 2080 सालसम्म 3 नम्बर प्रदेशभित्रका सम्पूर्ण गाउँपालिकाहरूलाई बालमैत्री गाउँपालिका बनाउने भन्ने जुन लक्ष्य लिए अहिले चाहिँ नीति लिएर आयो, जुन यो आर्थिक वर्षमा ल्याएको छ। हामीले पहिलो आर्थिक वर्षमा, हामी निर्वाचित भएपछिको पहिलो आर्थिक वर्षमा हाम्रो नीति कार्यक्रममा हामीले के घोषणा गऱ्यौँ त भन्दा, के कार्यक्रम ल्यायौँ त भन्दाखेरि हामीले गजुरी गाउँपालिकालाई बालमैत्री स्थानीय शासन घोषणा गराउने भनेर एउटा लक्ष्य लियौँ। त्यो लिएको लक्ष्य हामीले त्यो समय हाम्रो नजिकबाट केही पार भएर गइसकेको छ। भनेको के त भन्दाखेरि बालमैत्री स्थानीय शासन घोषणा गराउने चरणसम्म पुग्नको लागि धेरै कामहरू गर्न पर्ने रहेछ। हामीले जसरी चाहिँ सतही रूपमा सोचेर हामीले चाहिँ 1 वर्षको समय राखेर भन्यौँ, तर 2 वर्ष समय बित्न लागिसक्दा पनि हामी त्यो घोषणा गर्ने चरणमा घोषणा गर्नको लागि चाहिँ हामी योग्य भइसकेका छैनौँ। यद्यपि हामी केही वडाहरू तत्कालै घोषणा गर्न सक्छौँ, तर समग्रमा गाउँपालिकालाई बालमैत्री स्थानीय शासन घोषणा गर्न सक्ने अवस्थामा छैनन्। त्यो किन रहेछ त भन्दाखेरि, किन ढिला भयो त भन्दा हामीसँग जस्तो त्यो पुरा गर्नको लागि 39वटा बालमैत्री स्थानीय शासन अवलम्बन गरिनुपर्ने 39वटा सूचकहरू जुन छ त्यसलाई पुरा गर्नुपर्ने, त्यसमा कुनै पनि तोकिएको भन्दा 1% मात्र पनि कम काम भएको छ भनेदेखि त्यो बालमैत्री स्थानीय शासन घोषणा गर्नको लागि योग्य नठहरिने भएको कारण हामी त्यसलाई तोकेको समयमा गर्न सकेनौँ। यद्यपि हामी केही कामहरू गरिराखेका छौँ, तपाईँले भन्नुभएको जस्तै त्यसमा बाल विवाह चाहिँ न्यूनीकरण गर्नुपर्छ। बाल विवाह तपाईँको 95% 95% तपाईँको बाल विवाहको चाहिँ अन्त्य हुनुपर्छ। त्यस्तै गरी चाहिँ निकृष्ट किसिमका बाल श्रमहरूको अन्त्य भएको हुनुपर्छ। चाहिँ बाल हिंसाहरू अन्त्य भएको हुनुपर्छ। यो कामहरू हामीले गर्दै सँगसँगै पोषणका कामहरू, बालबालिकाको जन्मदर्ता, जन्मदर्ता विहीन बालबालिकाहरू अथवा घरबार विहीन बालबालिकाको संरक्षण लगायतका विद्यालय बालमैत्री हुने कुराहरू सबै यो भित्रको इन्डिकेटरभित्र पर्छ, सूचकभित्र पर्छ। सूचक पुरा गरिसकेपछि हामी बालमैत्री स्थानीय शासन घोषणा गर्न सक्छौँ भनेदेखि हामी बालमैत्री स्थानीय शासन घोषणा गर्ने लक्ष्यमा छौँ, त्यो अभियानमा छौँ, त्यो प्रक्रियामा हामी चाहिँ चरणबद्ध रूपमा अगाडि बढिरहेका छौँ भने तपाईँले भन्नुभएको बाल विवाह न्यूनीकरण, बाल श्रम, बाल बेचबिखन, चाहिँ यौनजन्य हिंसा न्यूनीकरणको लागि निर्मूल गर्नको लागि हाम्रा विभिन्न कार्यक्रमहरू अन्तर्गत हामीले सम्बोधन गर्दै अगाडि बढाइराखेका छौँ। त्यो इन्डिकेटर पुरा हुँदाको अवस्थामा यी सबै निर्मूल हुँदै आउँछन्। तपाईँले अर्को भन्नुभएको छ लैङ्गिक हिंसाको कुरा गर्नुभएको छ।
हजुर
लैङ्गिक हिंसा बाल हिंसाभन्दा अलिकति फरक कुरा हो। लैङ्गिक हिंसा जुन लिङ्गकै आधारमा कसैलाई हिंसा गरिन्छ अथवा भेदभाव गरिन्छ, त्यसलाई फरक व्यवहार गरिन्छ भने त्यो लैङ्गिक हिंसा हो, लिङ्गको आधारमा गरिने। जुनमध्ये अहिले चाहिँ नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि महिलाहरू बढी पीडित छन्, महिलाहरू बढी हिंसा पीडितहरू छन्।
हजुर
र अनि हाम्रो प्रचलनमा महिला हिंसा भने यो महिला हिंसा होइन, लिङ्गको आधारमा भेदभाव गरिन्छ भने त्यो पुरुषलाई गरिन्छ भने पनि त्यो हिंसा हो, त्यो लैङ्गिक हिंसा नै हो। लिङ्गको आधारमा पुरुष वा महिला भएको कारणले गरिन्छ भनेपछि अहिले चाहिँ बढी नेपालमा महिलाहरूलाई बढी हिंसा भएको हुनाले चाहिँ यसलाई लैङ्गिक हिंसा नै हो। यो महिलाहरू हिंसामा परेका कारण तपाईँले न्यायिक समितिको चाहिँ संयोजक पनि हुनुहुन्छ भनेर जोड्नु भएको कारण चाहिँ तपाईँ लैङ्गिक हिंसाका चाहिँ उजुरीहरू आउँछ होला भन्न खोज्नुभयो होला। हो, स्वाभाविक रूपमा महिलाहरूलाई इज्जत आमद अनुसार खाना लाउन नदिएको, बालबालिकालाई पठन पाठन गर्नको लागि उचित वातावरण परिवारबाट प्राप्त नभएको, विशेष गरी श्रीमानबाट प्राप्त नभएको, सासू ससुराबाट सिकमा चाहिँ बुहारीहरू चाहिँ एउटा पारिवारिक मान मर्यादा सम्मानमा रहन नपाएको, यस्तो खालको औषध उपचार समयमा नपाएको भन्ने खालको उजुरीहरू प्रशस्त रूपमा न्यायिक समितिमा आउँछ।
हजुर
यो आउँदै गर्दाखेरि कानुनी रूपमा उसको कानुनी उपचारका कुरा, न्याय निरूपणका कामहरू त प्रक्रियागत रूपमा न्यायिक समितिले प्राप्त गरेको म्यान्डेट अनुसार अथवा न्यायिक समितिको चाहिँ यो उजुरी किनारा लगाउने कार्यविधि अनुसार हामीले काम गरेर त्यो कानुनी उपचार त गर्छौँ नै। सँगसँगै हामीले के गर्ने गरेका छौँ भने, के गरेका छौँ अघिल्लो वर्ष भने हिंसा पीडित महिलाहरूको लागि जीविकोपार्जन कार्यक्रम भनेर जो हिंसा पीडित महिलाहरू हुनुहुन्छ उहाँहरू उजुरी गर्न गाउँपालिका आउनुभएको हुन्छ। हेर्दाखेरि कतिपय चाहिँ के देखियो त भन्दाखेरि आर्थिक आय मतलब कि एउटा आम्दानी आर्थिक चाहिँ अवस्था कमजोर भएका कारण अथवा व्यक्तिगत आम्दानीहरू कम भएका कारण चाहिँ श्रीमतीले बेलुका चाहिँ 5 किलो चामल किनेर ल्याउनुहोस् है श्रीमान भन्दाखेरि पनि पैसा नभएको कारण त्यहाँबाट झगडा सुरु भएको होइन। छोराछोरी।
राम्रो स्कुल पढाउन हालौँ अथवा ड्रेस किनौँ, कापी कलम किनौँ भनेका कारण पनि झगडा सुरु भएको भने त्यो गरिबीकै कारण भएका झगडाहरू चाहिँ अन्तमा गएर लैङ्गिक हिंसा अथवा चाहिँ घरेलु हिंसाको कुरा रूपमा परिणत हुने देखिएको कारण अब त्यहाँ चाहिँ जीविकोपार्जनको कार्यक्रमहरू सुरुवात गर्नुपर्छ भनेर हामीले हिंसा पीडित महिलाहरूको लागि जीविकोपार्जन कार्यक्रम भनेर हामीले उहाँहरू व्यवसायमा को चाहिँ पाठमा लम्किनुहोस् भनेर थोरै बिउ पुँजीको रूपमा हामीले 20,000को रूपले दरले चाहिँ हामीले केही महिलाहरूलाई त्यस्ता हिंसा पीडित 25जना महिलाहरूलाई हामीले दिने काम समेत गऱ्यौँ। सँगसँगै हामीले चाहिँ त्यस्ता हिंसा पीडित महिला अथवा बालबालिकाहरूलाई तत्काल उद्धार गर्नको लागि हामीले त्यो ट्रान्जिट होम, सेफ हाउस नै चाहिँ होइन, हामी लङ टर्म लामो समयसम्म बस्ने हो भने सेफ हाउस हुन्छ। हामीले चाहिँ सेफ हाउससम्म पठाउनु पर्ने अवस्था भयो भनेदेखि पनि त्यो समयसम्म र केही समय न्यायिक उपचार अथवा अन्य चाहिँ हिंसामा परेका कारण भएका अन्य औषध उपचारको लागि पनि राख्नुपर्ने भयो भने ट्रान्जिट होमको रूपमा हामीले सञ्चालन गरेर उनीहरूलाई त्यो उपचारपछि घर पठाउने गरी त्यो व्यवस्था मिलाउन गरी हामीले ट्रान्जिट होम सञ्चालन पनि गरेका छौँ। र महिला बालबालिकाको कुरा अर्को तपाईँले भन्नुहुँदाखेरि महिला तथा बालबालिकाको स्वास्थ्यलाई ध्यानमा राखेर हामीले जिरो होम डेलिभरी कार्यक्रम अर्थात् घरमा शून्य सुत्केरी कार्यक्रम, जसले चाहिँ आमा र बच्चाको मृत्यु दरलाई चाहिँ कम गराउनको लागि यसले सहयोग गर्छ। कसरी त भन्दाखेरि यहाँ यो कार्यक्रमले के भन्छ भन्दा संस्थागत सुत्केरी गराउने, घरमा कसैले कुनै पनि महिलाले बच्चा नजन्माउने र घरमा नजन्माउनको कारणले चाहिँ त्यो सुत्केरी भएर चाहिँ हुन नसकेर आमाको र बच्चाको ज्यान जाने खतराहरू न्यून हुँदै जान्छ, जुन चाहिँ संस्थागत सुत्केरी गराउनलाई प्रोत्साहन गर्छ। ती कार्यक्रम अन्तर्गत हामीले मेटर्निटी वेटिङ होम अर्थात् चाहिँ पूर्व प्रसुति प्रतीक्षा घर भनेर हामीले निर्माण गरेका छौँ। त्यही कार्यक्रम अन्तर्गत हामीले गाउँपालिकामा 3वटा एम्बुलेन्स खरिद गरेका छौँ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई संस्थागत सुत्केरीको लागि चाहिँ प्रवर्धन गर्नको लागि तथा उत्प्रेरित गराउनको लागि महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई थप चाहिँ राज्यले दिने जुन सुविधा चाहिँ पहिलादेखि दिँदै आएको सुविधाभन्दा हामीले थप चाहिँ मासिक भत्ताहरू छुट्याएका छौँ, त्यसरी दिएका छौँ। हामीले ज्वानोको झोल खाने व्यवस्था मेटर्निटी वेटिङ होममा गरेका छौँ। यो खालको कार्यक्रमहरू अहिले हामीले ल्याएका छौँ। पहिलो वर्षदेखि नै ल्याएको कार्यक्रम निरन्तरता दिँदै आइरहेका छौँ। राम्रो खालको एउटा हामीले नतिजा पनि प्राप्त गरिरहेका छौँ। जनताले पनि सन्तुष्ट व्यक्त गरिरहनु भएको छ भन्ने मलाई लाग्छ।
जति पनि हिंसाका कुराकानी गरिरहेका छौँ, यो सबै कुराको पहुँच नपुग्नु भनेको शिक्षाकै अभाव हो।
हजुर,
शिक्षालाई पहुँच बनाउनको लागि गाउँपालिकाको योजना के छ?
तपाईँले भन्नुभएको कुरा शिक्षा भनेको यो दुई प्रकारको शिक्षा हुन्छ, एउटा औपचारिक शिक्षा र अनौपचारिक शिक्षाको कुरा हुन्छ। औपचारिक शिक्षामा अहिले हामीले केही वडाहरू कुनै पनि बालबालिका विद्यालय बाहिर छैनन् भनेर हामीले चाहिँ घोषणा गरिसकेका छौँ। हामी बालमैत्री स्थानीय शासन घोषणा गर्ने भनेर भने मैले अघि भर्खरै त्यही कुरा जोड्न चाहन्छु।
हजुर,
त्यसको एउटा सूचक के हो भन्दाखेरि कुनै पनि बालबालिकाहरू विद्यालय बाहिर नहुनु त्यो बालमैत्री स्थानीय शासनको एउटा सूचक हो, एउटा इन्डिकेटर हो। हामीले त्यो पुरा नगर्दासम्म चाहिँ हाम्रो गाउँपालिका बालमैत्री स्थानीय शासन अथवा बालमैत्री गाउँपालिका बन्दैन। हामी त्यो बनाउने अभियानमा छौँ। त्यो भएर अब हामी औपचारिक शिक्षाको रूपमा हिजो चाहिँ अशिक्षा गरिबी रहेका कुराहरूलाई न्यूनीकरण हामी गर्न सक्छौँ। तर अहिले नयाँ स्कुल भर्ना हुने बालबालिकाहरूलाई हामीले पूर्ण रूपमा भर्ना गराउने र विद्यालय बाहिर एकजना पनि विद्यार्थी अथवा बालबालिका नराख्ने अभियानमा हामी छौँ। र अनौपचारिक शिक्षाका कुरा गर्नुहुन्छ, जस्तो हिंसामा परेका कुराहरू सूचना नपाएर शिक्षा नपाएर भन्नुहुन्छ, त्यो भनेको अनौपचारिक शिक्षाको कुराहरू। जस्तो कतिपय चाहिँ कस्तो हुन्छ भने अहिले हामी आइसके पछाडि के भयो भने स्थानीय तहमा न्यायिक समिति यो पहिलो अभ्यास हो। स्थानीय निकाय हुँदाखेरि त्यति धेरै थिएन। स्थानीय तहमा न्यायिक समिति छ, यो न्यायपालिका छ। यहाँ चाहिँ यो न्यायपालिकामा दर्ता हुने उजुरीहरू यस्तो यस्तो हो, यसको चाहिँ न्यायिक उपचार न्याय निरूपणको प्रक्रियाहरू यो भन्ने कुराहरू हामीले गाउँमा गाउँमा गएर भन्ने गरेको कारणले, त्यो सूचना पाएको कारणले, त्यसको जानकारी पाएका कारणले अहिले उजुरी सङ्ख्याहरू, उजुरी दर्ता हुने सङ्ख्याहरू बढ्दो छ। यसको मतलब के भने अहिले पछिल्लो समयमा हिंसा भएको भन्ने होइन, अहिले पछिल्लो समयमा मान्छेहरू अन्यायमा परेको अहिले मात्रै परेको भन्ने होइन, पर्न पहिले पनि परेको, चाहिँ पहिला चाहिँ कहाँ जाने भन्ने थाहा भएको अथवा थाहा पाएर पनि अदालतसम्म जानको लागि एउटा खालको प्रेस्टिजको सामाजिक दबावको कारण, आर्थिक कुराहरूको कारण र जाने एउटा चाहिँ पहुँच त्यहाँसम्म पुग्ने खालको पहुँच नभएका कारण नजाने चाहिँ उजुरीहरू, त्यस्ता दर्ता नहुने घटनाहरू चाहिँ अहिले गाउँपालिकामै भएका कारणले त्यो सशुल्क भयो, सरी निःशुल्क भयो, त्यो चाहिँ पैसा नलाग्ने भयो, त्यो चाहिँ नजिक पनि भयो, आफ्नो घरै अगाडि चाहिँ एउटा न्यायालय को रूपमा चाहिँ न्यायिक समितिले काम गरिरहेको छ भन्ने कुरा भयो। अर्को कम खर्च चाहिँ जानको लागि पनि एउटा यातायातको पनि हिँडेरै पनि आइपुग्न सक्ने, जिल्ला सदरमुकामसम्म जानुपर्ने कुराभन्दा सहज हुने भयो। र अर्को सबैभन्दा सजिलो कुरा उहाँहरूले के पाउनुभयो भन्दाखेरि आफ्नै छोरी, बुहारी, बहिनी, भान्जी यो खालको मान्छे चाहिँ न्यायिक समितिको संयोजक यो यसरी पाएको कारणले पनि आफ्ना दुःखहरूलाई, आफ्ना पीडाहरूलाई, आफ्ना अन्यायमा परेका कुराहरूलाई चाहिँ गुनासोको रूपमा भन्दा गर्दाखेरि अन्यायिक समितिले त्यसलाई बिस्तारै प्रक्रियामा ल्याउने कुराले अहिले धेरै घटनाहरू बाहिर आएका हुन्।
अब जुन यो न्यायिक समितिको संयोजक रूपमा काम गरिरहँदाखेरि कतिपय घटनाहरू जुन सीमा विभाजनको कुराहरू, घरको झगडाको कुराहरू त गाउँपालिकामै आउँछ।
एकदमै हो।
अब त्यसलाई जुन न्याय दिने अथवा न्याय दिने प्रक्रियामा कतिको चुनौती आउँछ?
तपाईँले सोध्नुभएको कुरा तपाईँहरूले बाहिरबाट हेर्दाखेरि थियो लाग्ला, तर हामी चाहिँ के भने जिम्मेवार पदमा बसिसकेपछि त्यसलाई हामीले चुनौती भन्दा पनि हाम्रो जिम्मेवारीको रूपमा लिएका हुन्छौँ।
हजुर।
त्यसको सर्टेन प्रक्रिया छ, त्यसको आफ्नै कानुनी चाहिँ त्यसको व्यवस्थाहरू छन्। सीमा भन्नु खोज्दा साथको चाहिँ विवादहरूको कुराहरू हो, साथका विवादको कुरा भयो, घरेलु हिंसाका कुराहरू भयो, चाहिँ आपसी झैझगडाका कुराहरू भयो, गालीबेइज्जतका कुराहरू, यी सबैको आफ्नो कानुनी व्यवस्था छ। हामीले केही हामीलाई चाहिँ स्थानीय तहमा न्यायिक समितिमा उजुरी गर्न मिल्ने अथवा त्यहाँबाट चाहिँ न्याय निरूपण गर्न मिल्ने चाहिँ तपाईँलाई तोकेरै भनौँ 23वटा कानुन चाहिँ 23वटा उजुरीका प्रकारहरू छन्। त्यो 23वटा उजुरीको प्रकारहरूमा चाहिँ केही उजुरीहरूलाई हामीले चाहिँ न्याय निरूपण गर्दै गर्दाखेरि, न्यायिक उपचार गर्दै गर्दाखेरि हामीले चाहिँ त्यसलाई मिलापत्र नै मात्रै गर्नुपर्ने छ भने कुनै मिलापत्रसँगै चाहिँ मिलापत्र नभएमा फैसला गर्नुपर्ने पाउने पनि हाम्रो अधिकार छ। त्यही प्रक्रिया अन्तर्गत गएर हामीले पहिला त हामीले सबै खालका उजुरीहरूलाई, सबै खालका मुद्दाहरूलाई हामीले चाहिँ मिलापत्र गरेर अथवा मेलमिलापको माध्यमबाट हामीले निरूपण गर्नको लागि कोसिस गर्छौँ। नमिलेको खण्डमा हामीले फैसलासम्म गर्छौँ र कतिपय मेलमिलाप नभएमा फैसला गर्न पनि नपाउने खालकाहरूलाई हामीले अदालत पठाउन अथवा प्रहरीमा पठाउन पाउने समेत हाम्रो अधिकार छ। यही प्रक्रियाबाट हामीले काम गरिरहेका हुन्छौँ र त्यो गर्ने क्रममा हामीलाई चुनौती भनेको केही चुनौतीहरू त हुन्छ, किनभने हामी जनताको भोट खाएर आएको जनप्रतिनिधिहरू, हामीलाई पक्षहरू भनौँ न, पीडित पक्ष पीडक पक्ष जो भए पनि सबै हाम्रो गाउँपालिकाभित्रको हाम्रो जनसमुदाय, हाम्रा चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अनि वास्तवमा पीडित एउटा छ भने पीडकले पीडक त्योभन्दा पनि नजिकको मान्छे म हुँ उपाध्यक्षको, न्यायिक समितिको संयोजकको म गएर भन्छु भन्ने हिसाबले भन्न पनि आउनुहुन्छ। तर हामी त्यतिखेर यसरी बायस हुनु हुँदैन। चिनेको आधारमा राजनीतिक पार्टीहरू, राजनीतिक दलको चाहिँ नजिकको भएको आधारमा अथवा नाता पर्ने आधारमा हामी बायस हुनु हुँदैन र हामी त्यो बायस नभइकन काम गरिरहेका छौँ। अन्य चुनौतीहरू त्यो छैन। न्यायिक समितिको आफ्नो प्रक्रिया छ, प्रोसेस छ, यसका कानुनी आधारहरू छ, हामी त्यहाँ टेकेर काम गर्ने हो भनेर हामीले चाहिँ यो हामीले फैसला गरिसक्दाखेरि पनि बुझाएर हामीले पठाउँदाखेरि त्यस्तो खालको पछि चाहिँ समस्या आएको भन्ने छैन। तर प्रक्रियामा जाँदाको अवस्थामा केही चुनौतीहरू त आउँछन् नै, त्यसलाई समाधान गर्दै गइरहेछौँ।
सरकारले यो जुन तोकिएको छ पर्यटन वर्ष 2020 भ्रमण वर्ष भनेर पनि गजुरी गाउँपालिकाले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि कस्तो खालको कार्ययोजना तयार पारेको छ?
हाम्रो गजुरी गाउँपालिका पर्यटकीय हिसाबले अत्यन्तै रमणीय र मनमोहक दृश्यहरू देख्न सकिने भूभागहरू हाम्रो गजुरी गाउँपालिकामा छ। त्यो खालको पहाडहरू माथिसम्म जाँदाखेरि हामीसँग छ। त्यसमा हामीले पर्यटकहरूलाई चाहिँ आकर्षित गर्नका लागि हामी केही प्याकेजहरू बनाएर हामीले केही कार्यक्रमहरू हामीले पनि सञ्चालन गरिराखेको पनि छौँ। सँगसँगै अब त्यो प्रचारका नै कुरा भयो, अहिले त प्रचार गर्ने कुराहरू र पर्यटकहरू आउने अवस्थामा त्यहाँका शान्ति सुरक्षा, सामुदायिक एउटा चाहिँ एउटा आत्मीयता बढाउने कुराहरूमा हामीले हाम्रा नागरिकहरूलाई यो वर्ष भ्रमण वर्ष हो, यो वर्ष भ्रमण वर्षमा हामीले संस्थागत रूपमा हामीले चाहिँ पर्यटकहरूलाई आमन्त्रण गर्दै गर्दा यहाँभित्र छिर्दाखेरि यहाँ गर्नुपर्ने गतिविधिहरू यो हुन्छ भन्ने खालका हामीले हाम्रो नागरिकहरूमा गर्ने अभिमुखीकरण जागरणका कामहरू वडा वडा मार्फत हामी गरिरहेका छौँ भने सँगसँगै अहिले हामीले चाहिँ हाम्रो ठाउँमा होमस्टे सञ्चालन गर्ने गरी आउने माथिल्लो भेगमा चाहिँ होमस्टे सञ्चालन गर्ने, विशेष गरी चेपाङ समुदाय हाम्रोमा चाहिँ अलिकति बढी भएकोले चेपाङ कल्चरसहितको होमस्टे सञ्चालन गर्ने भनेर हामी भर्खरै एउटा कार्ययोजना बनाएर सुरुवात गर्दैछौँ। जसले पनि चाहिँ हाम्रो गजुरी गाउँपालिका मैले अघि नै भनिसकेँ, राजमार्गमा थोरै छोएको भए पनि अलिकति माथि जाने बित्तिकै अत्यन्तै चाहिँ जस्तो यो उत्तरी भेगमा देखिने सबै हिमालहरू चाहिँ प्रष्ट देखिने, तल खोला देखिने, डाँडा काँडा देखिने दृश्य भएको ठाउँहरूमा होमस्टे सञ्चालन गरेर त्यहाँ गएर होमस्टे पदयात्रा गर्दै गएर चाहिँ होमस्टेमा बस्ने खालको वातावरणहरू सँगसँगै त्रिशुली हामीसँग बगेको छ। त्रिशुलीमा चाहिँ राफ्टिङ गर्न सकिने, हाम्रोमा चाहिँ त्रिशुली नदीमा राफ्टिङ गर्न सकिने कुराहरू छ। हामीसँग प्रसिद्ध मन्दिरहरू जुन छन्, पौराणिक एउटा चाहिँ पुरातात्विक महत्त्व बोकेका ती कलाहरूले कुदिएका मन्दिरहरू हामीसँग छ। यी चिजहरूलाई हामीले देखाउने गरी नै त्यसकै प्रवर्धन सँगसँगै हामीले आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउने कार्यक्रमहरू गरिरहेका छौँ।
लगभग लगभग हामी कार्यक्रमको पनि अन्त्य अन्त्यमा छौँ। जुन जनताले विश्वास गरेर मत दिएर विजय गराउनु भएको छ, जनताले आश गरेको जति विकास जनताको लागि दिनुभएको जस्तो महसुस गर्नुभएको छ कि छैन?
निश्चय पनि जनताको यो बिचमा 19 वर्षको एउटा पिरियड जनप्रतिनिधिविहीन चाहिँ अवधिमा जनताले जुन एउटा अभाव चाहिँ महसुस गरिराख्नु भएको थियो, हामी निर्वाचित भएर आए पश्चात सिंहदरबारको अधिकार गाउँ गाउँमा अथवा गाउँमै जनताको घरमा सिंहदरबार भन्ने खालका नाराहरूसहित हामी आएका भएको कारणले जनतासँग अपेक्षाहरू एकदमै उच्च रह्यो, एकदमै धेरै अपेक्षाहरू रह्यो र ती अपेक्षाहरूलाई एकैचोटि चाहिँ निराकरण गर्नको लागि, एकैचोटि ती अपेक्षाहरूलाई सम्बोधन गर्नको लागि हामीलाई के चुनौतीहरू रह्यो। सुरुको दिनमा त कानुनकै अप्ठ्याराहरू भए, व्यवधानहरू भए, कानुनी अन्यलताका कारण हामी कताबाट जाने भन्ने हामीलाई 6-8 महिना गाह्रो भयो। हामी आफै नयाँ मान्छे भएका कारणलाई हामीलाई हाम्रो अभ्यास नै चाहिँ नयाँ भएका कारणले हामी केही अन्यलता प्राप्त भयो। सँगसँगै चाहिँ यो समायोजन हुनु पूर्व र समायोजन पश्चात पहिला गाविस हुँदाखेरि थोरै कर्मचारी चलिरहेको गाउँपालिका भयो, 8वटा वडा भयो, त्यति धेरै कामहरू आउँदाखेरिको अवस्थामा कर्मचारीहरू दक्ष जनशक्तिहरू नभएका कारणले पनि हामी अहिलेसम्म पनि छैन, दक्ष जनशक्ति अहिले पनि छैन। चाहिँ 8वटै वडाको चाहिँ जुन वडा सचिवको काम चाहिँ एउटा दुईवटा वडा सचिवले चाहिँ 8वटै वडाको चलाउनु परिरहेको छ, जबकि हामीलाई 8जना वडा सचिव चाहिन्छ। त्यस्तै त्यही अनुसारको हामीलाई शाखा अधिकृतहरू चाहिने कुरामा, त्यही अनुसारको हामीलाई खरदारहरू चाहिने कुरामा, प्राविधिकहरू चाहिने कुरामा हामीलाई दक्ष जनशक्ति नभएका कारण, मैले भने कानुनी अन्यलताका कारण र सीमित स्रोत साधनका कारण हामीले जनताको सबै अपेक्षाहरूलाई पुरा गर्न सकेका छैनौँ। तर हामीले असल असल प्रयत्न हामीले सुरुवात गरेकै हौँ, त्यो गरेका छौँ भन्ने हामीलाई लाग्छ र जनताले पनि त्यही हिसाबले मूल्याङ्कन गर्नुभएको छ। तर मैले फेरि भन्छु, अपेक्षाहरू असीमित भएका कारण, अपेक्षाहरू चाहिँ अनगिन्ती भएका कारण, एकैचोटि सीमित स्रोत साधन र चाहिँ दक्ष जनशक्ति अभावका कारण हामीले पुरा गर्न सकेका छैनौँ। हाम्रा कार्यकालमा ती जनताका धेरै प्रतिशत, हामीले 100% म भन्दिनँ, धेरै प्रतिशत अपेक्षाहरू हामी पुरा गर्न सक्छौँ। पुरा नगरिएका अपेक्षा, उहाँहरू जनताको पुरा गर्न नसकेका अपेक्षाहरू पनि केही हुँदाखेरिको अवस्थामा पनि कम्तीमा पनि भोलिको दिनमा कुन बाटो जाने भन्ने एउटा ट्र्याक चाहिँ हामी एउटा बाटो चाहिँ बनाएर हामी अगाडि जान्छौँ भन्ने लागेको छ। किनभने धेरैभन्दा धेरै कानुन स्थानीय तहले बनाउनु पर्नेछ। हामीले केही कानुनहरू बनाएका छन्, ती कानुनमा टेकेर आउने नेतृत्वहरूले पनि काम गर्दाखेरि जनताको अपेक्षाहरू स्वाभाविक रूपले पुरा हुन सक्ने अवस्थामा छ। र चाहिँ हामीले यो बिचमा गरेका धेरै कामहरूलाई जनताले हेर्ने, जनताको आँखाबाट जनताले हेर्दाखेरि पनि हामीलाई असल प्रयत्न अथवा चाहिँ एउटा चाहिँ जनताको हितमा प्रयत्न गरेर अगाडि बढेको हो भन्ने रूपमा उहाँले पनि लिनुभएको छ भन्ने लाग्छ। किनकि हामी उहाँहरूकै जनताकै सल्लाह सुझाव र चाहिँ एउटा साथ सहयोगका साथ अगाडि बढिराखेका छौँ। त्यही भएर हामी गलत ट्र्याकमा गएका छैनौँ भन्ने लाग्छ हामीलाई। र यही समयमा पनि, यही बिचको समयमा पनि हामी फेरि पनि हामीले गरेका कामहरूलाई समीक्षा गर्ने क्रममा पनि हामी जनताहरूसँगै बसेर, अगुवा भद्र भलादमीहरूसँगै बसेर समीक्षा गर्दै गर्दै अघि बढेका छौँ। र यो हामीले केही गरी यो समयमा हामीले पुरा गर्न चाहिँ सकेनौँ भने पनि चाहिँ हामीलाई हाम्रो चाहिँ एउटा कार्यपद्धतिलाई हेरेर आउने नेतृत्वले पनि यो पुरा गर्न सक्ने गरी हामी आधार निर्माण गरिरहेका छौँ।
अन्त्यमा दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि मैले सोध्न छुटाएको कुरा र भन्न मन लागेको कुरा केही छ भने राखिदिन सक्नुहुन्छ।
मुख्य कुरो त दिव्य दर्शन टेलिभिजनले यहाँसम्म बोलाएर गाउँपालिकाको चाहिँ केही कुराहरू चाहिँ भन्ने मैले मौका पाएँ। म यो दिव्य दर्शन टेलिभिजनलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र विशेष गरी गजुरी गाउँपालिकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आजसम्म हामीलाई विकासको क्रममा यहाँहरूले दिनुभएको विकास निर्माण गर्ने क्रममा, हाम्रा योजनाहरू कार्यान्वयन गर्ने क्रममा, नीतिका तथा कार्यक्रम निर्माण गर्ने क्रममा दिनुभएको अमूल्य सल्लाह सुझाव हाम्रो शिरमा छ। हामीले चाहिँ आत्मसात गरेर हिँडेका छौँ र सीमित स्रोत साधन र दक्ष जनशक्ति अभावका कारण हामीले केही पुरा गर्न नसकेको भने पनि हामी चाहिँ त्यसलाई पुरा गर्ने प्रयत्नमा हामी लागिरहेको छौँ र केही कुराहरू चाहिँ यहाँहरूको अझै पनि रह्यो भनेदेखि हामीलाई जुनसुकै बेलामा सुझाव सल्लाह दिँदाखेरि पनि हामीले त्यसलाई आत्मसात गर्नेछौँ। हामीले चाहिँ नयाँ कार्यक्रमहरू हामीलाई यसरी दिँदाखेरि हामी अझै अगाडि पुग्न सक्थ्यौँ। विशेष गरी नागरिकको प्रत्यक्ष आय स्तरलाई, आम्दानीलाई असर पार्ने खालका अथवा प्रभाव पर्ने खालको चाहिँ कार्यक्रमहरू हामीलाई आयो भनेदेखि यहाँहरूले प्रस्तावको रूपमा ल्याउनु भयो भने जसले जुन कार्यक्रमले व्यक्तिको प्रतिव्यक्ति आय, वार्षिक प्रतिव्यक्ति आयमा चाहिँ प्रतिकूल चाहिँ राम्रो असर पार्छ भनेदेखि चाहिँ प्रतिव्यक्ति आय काट्नु सबै मेरो आवाज भयो। विशेष गरी हाम्रो लक्ष्य भनेको चाहिँ गजुरी गाउँपालिका भित्रका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको हाम्रो मुहार उज्यालो देख्ने हाम्रो उद्देश्य लक्ष्य छ, हाम्रो त्यो रहर छ, जसको काम चाहिँ यहाँको आय आर्जनसँग गएर जोडिन्छ। आय आर्जनमा वृद्धि हुने खालका कार्यक्रमहरू यहाँले प्रस्तावको रूपमा ल्याउनु भयो भने गाउँपालिकावासी दाजुभाइ दिदीबहिनीहरूले ल्याउनु भयो भनेदेखि हामी त्यसलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर अगाडि बढाउनेछौँ भन्ने कुरा भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला। आज हामीले गजुरी गाउँपालिकाका उप-प्रमुख सीता ढुङ्गानासँग कुराकानी गरिसकेका छौँ। आगामी विषयमा अन्य अतिथिसँग कुरा गर्ने बाचाको सहित आजको कार्यक्रम स्थानीय सरकारबाट म लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।